हेलो, गुड मर्निङ, नमस्ते सेवानी सबैजनालाई। फेरि पनि यो मेरो मर्निङको भ्यू हेर्नु तपाईँको सामु आइसकेको छ, ल्याइसकेको छु। आज वेदर यस्तो भइरहेछ, समर अरे मनसुन स्टार्ट भएको हुन्छ नि, पुरा मनसुन भएको जस्तो भइरहेको छ। पारी ढुम्म अम्बाटे त झन् केही पनि देखेको छैन, हेर्नु सक्नुहुन्छ। शीतल एक प्रकारको भइरहेछ, सानसुन्न चराचुरुङ्गी, दाउराको ठकठक, सुँगुर कराएको मात्रै सुनिरहेको छ आज। उयो तल हाम्रो मामा पानी बनाउँदै, मामा हो आमा मामा बिहान बिहानै पानी बनाउँदै। यो चाहिँ के होला गाइस, यो चाहिँ के हो? यो हो छेमाले ल्याइदिनु भएको होला, बिहानै ल्याइराखिदिनु भएको थियो, यहीँ थियो टेबलमा। यो चाहिँ यसलाई भन्छ, के पो भन्छ, ए एकछिन म सोचेर भन्छु। गिट्ठा, गिट्ठा सानोमा को कोले गिट्ठा भ्यागुर खाएको छ भन्नुहोस् है। यो चाहिँ हो गिट्ठा। अस्तिदेखि हाम्रो छेमाले भन्दै त्यही होला गिट्ठै जस्तो लाग्यो, तर मैले टेस्ट गरेको छुइनँ। पहिला पानी पिउँछु अन्त टेस्ट गर्छु। गिट्ठा यो चाहिँ पहिलातिर खान्थ्यो, तर अब अहिले त मान्छेले खाँदैन, रेयरली पाउँदैन पनि होला हौ, आजकल त हराइसक्यो होला। यो चाहिँ गिट्ठा हो। पहिलाको मान्छे यस्तो खान्थ्यो र कति कति वर्ष बाद, 90 वर्ष 100 वर्ष पनि बाँच्थ्यो। अहिले त 30हरू नाङ्नु पनि साह्रो पर्छ त हौ अन्त। त्यस्तै आज यो म टेस्ट गर्नेछु। Thank you Chhema. पानी पर्नु स्टार्ट भयो, म फोन पनि चार्ज लगाउनु पऱ्यो। म चाहिँ हतार हतार अब खानाहरू खाइसकेर चाहिँ जाँदैछु। भाइको बिहा छ नि त 8 तारिक, त्यही भएर काम सघाउनु गएको। आज गएको खै यो साथमा लिएर खाने बेलामा मात्रै लान्छ जस्तो लाग्दैछ मलाई। बुधबार यिनीलाई पर्खिनु, तँ के बार जन्मेको भन् त? आइतबार। बिहामा भात पकाएर खाइसक्यो होला, हामी चाहिँ भर्खर जाँदैछौँ है।
ओह्रालो रोजाहरूको घरको ओह्रालो जाँदै मैले चाहिँ फेरि यसो भन्दै रहेछु अरे, ए मन्दिरा दिदी
यहाँ ऊ चन्दनीले हावा पिट्दैछ यहाँ,
कपाल काटेको देखेको थिइनँ, कपाल काटेको देखेको थिएँ नि त।
दामी चिया बनाउँदैछ। अँ भन न तिमी, दामी कलर आयो चियाको।
अन्त मेरो पनि खेल्छ फेरि।
कुकुरको कस्तो छ अन्त हाल खबर भनिदेऊ न एकपल्ट, दुई शब्द राखिदेऊ। कृष्ण सुब्बा एकदम दामी। यो यस्तोले नै आउँदैन हौ, राम्रो है भाइ। यो चाहिँ हाम्रो भाइले पेन्ट गर्दैछ। ल बढी। हाम्रो गाउँमा चाहिँ यसरी समाजको मान्छेहरूले दाउरा बोकेर आउँछ। अब टिका लगाइदिनुपर्छ होइन बढी?
खोइ लगाइदिनु पर्ने त।
खै टिका पहिला लगाएको हामी चाहिँ यसरी गाउँमा सघाउँछ है। हाम्रो गाउँको नियम यस्तो छ।
बनाएको छैन अरे।
बनाएको छैन अरे हौ। ओ बनाएको छैन। हामीले यसरी टिका लगाइदिन्छ दाउरा लिएर आउनेहरूलाई समाजको आशीर्वाद दिइराख्नु, तपाईँले दिइराख्नु न भाइ र बुहारीलाई।
राम्रो पाओस् भनेर आशीर्वाद मात्रै लगाइदिनु।
बुहारीहरूले दाउरा लिएर आउनु भएको थियो नि त, टिका लगाइदिनु। यो तिमी कट हुनेछौ तिमी। आलु कट हुँदैछ भाउजू,
फ्राई गर्छ अरे नि त।
हामीलाई भन्दैछ। यो मासु खानुलाई के के दुःख गर्नुपर्ने हौ घाममा है दादा? प्रशान्त दादा यस्तो घाममा पनि है। हाम्रो दादा मासु नखाने मान्छे उयो गर्दैछ। हामी दुईजनाको चाहिँ काम छैन, तिनजनाको चाहिँ हामी चाहिँ हाजिरी लाउनु खाजा खानु मात्रै आएको र यिनीहरू चाहिँ। पर इच्चु एकदम थकित भएर, इच्चुको बिहामा सानो रिवाजले त पल्टी पल्टी काम गर्नुपर्छ। पकाउँदैछ दादाले।
त्यो दिन त क्यामेरा
के देखाइदिनु दादामा।
आजको आइटम के हो? आलु।
आजको आइटम हो ब्रोइलर चिकन र
आलुमा ब्रोइलर होला हौ।
आलुमा ब्रोइलर। हाम्रो गाउँको सेफ हो उहाँहरू, हाम्रो दादा।
पर काला चस्मा दादाले के पकाउनु हुँदैछ?
कर्ची मर्ची, ब्रोइलरको कर्ची मर्ची।
पचाउने मासु भात, कुखुराको मासु भात पचाउने काम गर्दैछ यहाँ साथनाले। रिवाजले यो भिडियो हेरेर साथनाको बिहामा चाहिँ अब उडी उडी काम गर्ने बेला भयो। यतिकै चाहिँ कस्तो लाग्यो नि चिकन र आलुको सब्जी? सब्जी होइन हौ।
यसरी खान्छौँ हामी चाहिँ, यस्तो पाराले यसरी खानुपर्छ। प्लेट देख्न सक्नुहुनेछ हामीले कसरी क्लिन, कसरी निट एन्ड क्लिन गरेर खाएको छौँ। खाना भन्ने कुरा, अन्न भन्ने कुरा चाहिँ यसरी खानुपर्छ। हेर्नुहोस् गाइस, केही छैन, यहाँ चाहिँ केही छैन। झरे झर्छ हाम्रो,
ओ देखाइरहेको छु त अन्त दुईजनालाई उयो
केही छैन। यहाँ चाहिँ चिकनको एकदम सानो सानो हड्डी मात्रै छ, अरू केही छैन।
जुङ।
मलाई चाहिँ भोक पुरा ज्यादै मात्रामा भोक लागेको कारणले मैले चाहिँ थाल चिल्लै पारिरहेको छु होइन।
उयो भैँसी पनि खिचिदिन्छु ल। हाम्रो गाउँ बुङकुलुङ बस्ती भन्छ। ए यो चाहिँ भोलि धानबारी सबै धान हुन्छ है। यसपालि मकै चाहिँ रोपेन रहेछ। यहाँ बाउ छोरी दादा र भदैनी हो। थालमा चाहिँ भात खाइसकिस्? यति खाँदा रहेछ यसले भात। यो हो हाम्रो रिवाजको बिहाको भैँसी। बिचरा उसको पनि दिन अब एक दिन भोलि त उसको मर्डर हुन्छ होला है। क्या है टाढो नै दिया उसको। यो भैँसीको मर्डर हुन्छ है बिचराको। यहाँ चाहिँ उयोस् भन्दैछ हेर्न भाइ। यहाँ चाहिँ रोटीको लागि यो चाहिँ भोलि बिहाको डोटोले कुट्नु। अहिले कर्ची मर्ची खानु पाउँछ भनेर खुसी हुँदै गर्दैछ दुईजनाले। अहिले चाहिँ हाम्रो साथनाले पनि बिहा गर्छ अरे कि चिया बनाउनु सिक्दैछ है। यतिखेर चाहिँ ऊ बेहुली भएर आउँदै हुन्छ, हामी यसरी आगो फुक्दै हुन्छौँ।
त्यो बेहुला पो कहाँ छ फेरि?
अघि बोल्दै थिएँ बडीले यो चाहिँ भोलिको लागि है, बिहाको लागि। अनि बडीले रोटी हाल्दैछ। गोरो छ है मिरिक बजार। खानु न। यो चाहिँ मेरो प्यारो बहिनी, तर भाइ भएपछि देख्छ तिमीहरूले उसको लुक्समा नजाऊ। यहाँ छ चङ्गुमङ्गुहरू हेर्दा चङ्गुमङ्गु त यिनीहरू ठुलो ठुलो भइसकेको छ। यो आलु हो, हामीले रिवाजको बिहाको आलु तास्दैछौँ। यो चाहिँ हाम्रो कान्छी भाउजूले पोलेको।
मलाई पनि ल्याइदेऊ है।
म आउँछु, आउँदैछु
मिठो अलिक उयो चिनी अलिक गुलिहाल ल। यहाँ मैले हालिदिएर पनि बनाउँछु।
लु।
मेरो कान्छी भाउजू पनि भन।
यहाँ हाम्रो कान्छी भाउजूले यहाँ रोटी पोल्दैछ। यहाँ भोलि सर्नप र उयसको बिहामा पनि हामी यसरी पोल्छौँ।
ल
त्यतिखेरसम्म एक्सपर्ट भएको हुन्छौँ हामी।
मेरो बहिनीको भ्लगमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् सबैजनाले हेरेर सेयर गरिदिनुहोस्।
ग्यास बनाएको जस्तो लाग्यो तर। लु यहाँ
मेरो बहिनीले फेसबुकबाट कमाएको पैसाले आइफोन किन्नु पाइहालोस्।
झट्टै झट्टै यता यताबाट पो भन्छ
आयो, यहाँ हाम्रो भाउजूको कम्प्लेन आएर रोटी चेप्टी अरे भन्दैछ।
आइफोन भन्दा पनि गरिब दुःखीलाई मेरो बहिनीले हेरोस्, आशीर्वाद, गरिब दुःखीलाई हेरोस्।
आशीर्वाद लागोस्। लु गएको ल चिया ल्याउनु। हुन्छ, धन्यवाद। यिनीहरूलाई हेर्ने मान्छेहरू पनि होला नि त मेरो भ्लगमा, हेर्ने इच्छुक हुनेहरू। खै त तँ थोप्रा देखा त।
अन्त यो खाएको भन्दै गऱ्यो भने त रडी हुन्छ नि त।
खै माथिकोलाई उयोले गर्दा हुँदैन हौ यहाँभित्र त। हाम्रो भाइले हेर देशको सेवा गरेर पनि यहाँ गाउँ समाजको सेवा गर्दैछ। बोलाउनु आँटेको छ है। ल साँच्चै जान्छस्? हवस्, भोलि जान्छस्? ए
अनि आज त्यो भएर त पसिना खलखल भइरहेछ भाइको बिहाको काम सबै।
ल ल, राम्रो सघाउनु आइपुग्छस्। गएको अब हामी पनि।
आज इलेक्ट्रिसियन भोलि अर्कै
कसको कुकुर है? कस्तो दामी है। तपाईँहरूलाई भन्नु पनि आएन हौ मलाई, फेरि इलेक्ट्रिसियन चाहिएको छ भने चाहिँ मुख लडबडेको। तपाईँहरूलाई बिजुली बत्ती बनाउनु चाहिएको छ भने चाहिँ सम्पर्क हाम्रो मामा।
आज मात्रै इलेक्ट्रिसियन नि, भोलि अर्कै हुन्छ नि।
फेरि है यसको हाम्रो बेहुलाको हात पातला छ उसलाई चाहिँ।
The next day.
Finally good morning. आज फाइनली बिहाको दिन आयो। मेरो लुक यस्तो छ, मेरो आउटफिट चाहिँ सबै बेहुली पनि साह्रो सिङ्ग्रेको छैन जति आज म सिङ्ग्रेँ। सबैले कलिङ आउनु थालिसक्यो। अब म फटाफट जान्छु बिहा घरमा। सो आजको मेरो लुक चाहिँ यस्तो छ। अरे फटाफट म जान्छु, निस्किन्छु यहाँबाट हो। बडीले पनि कल, सबैको कल आउनु थालिसक्यो। किप अन वाचिङ गाइस। आजको के कस्तो हुन्छ यो सबै इग्नोर गरिदिनु है। अन्त म चाहिँ अब फटाफट जाने आइसकेको छ। यहाँ स्वागत स्टार्ट यहाँबाट। Good morning uncle.
Morning morning.
यहाँ रहेछ मण्डप। अरे यहाँ रहेछ च्याप्रुङ ट्रेडिसनल। यो हो मण्डप सगुन हो, रिवाज विथ उसका दामी। Welcome wedding celebration. देखि हौ थाहा भएन। यहाँबाट उयो रहेछ। भानी राम्रै बाँधिँदैछ बेहुलाको दिदी।
ठुलो ठुलो गोजी राखेर लोकलहरू है।
यता हेर आमा, ऊ चाहिँ बेहुला हो। अन्त
ओके छ त है जुनकेरी।
चिटिक्कै देखेँ त यसलाई त है। यो पनि राम्रै रहेछ त हो। चिटिक्कै हिजो त को जस्तो देखिरहेको छ त यसलाई। यता हेर्दैन है। हुन्छ यहाँ भित्रबाट चाहिँ यहाँबाट आमा यसरी हो। यहाँ हुनुहुन्छ हाम्रो च्याप्रुङ ग्रुप, हाम्रो लिम्बूको यहाँ हुनुहुन्छ। यहाँ त कुन त के दिन्छ, चियाहरू दिन्छ होला। ए बार रहेछ, बार पनि साह्रै ठुलो भयो होइन।
एउटा के
बार यहाँ जोगेन दादा।
कोदो एक एकवटा होइन, कोदोको लोकल,
ए बार चाहिँ यहाँ रहेछ नि त, यहाँ बार हो।
कोदोको लोकल, एउटा गुराँसको लोकल हो,
यहाँ सबैको आमा।
एउटा लोकल वाइन, गुराँसको वाइन, गुराँस होइन कि
अनि यहाँ छ चिया कफी पाउँछ हो। यहाँ छ च्याप्रुङ, यहाँ हाम्रो बडा सेवारो बडा, यहाँ छ मेरो भाइ, उ यहाँ छ बुफे, उ यहाँ छ मण्डप हो, यहाँ छ बाजे,
ए बाजे।
यहाँ छ बाहिरको, यहाँ छ हाम्रो च्याप्रुङ ग्रुप सेवारो मामा हो।
मैले त पछाडिबाट त तर्नी पो
अन्त क्या हाँसेको बाजे फेरि। यहाँ चाहिँ रोड, यहाँ रोडमा यसरी बस्नेहरू बनाइदिएछ आउने गेस्टहरू हो, यस्तो छ। अनि यहाँ जति पनि गेस्टहरू आउनुहुन्छ यहाँ यसरी आउनुहुन्छ। हाम्रो बुङ्कुलुङको बिहा चाहिँ यस्तो हुन्छ गेस्ट है, आएर एक्सपिरियन्स गर्नुहोस् होला, एकदमै दामी हुन्छ। सानो चटक्कै सबैजना मिलेर गर्नुहुन्छ, समाजहरू मिलेर, गाउँघरको दिदीबहिनी दाजुभाइहरू एकदमै मिलेर गर्नुहुन्छ, मजाको हुन्छ। यहाँ हाम्रो बिहामा मिठो मिठो बनाएर बनाएको हुनुहुन्छ, उहाँहरूले खाएर चाहिँ यहाँ आएर लेख्नु, यहाँ आएर सबैले हाजिरी बुझाउने चाहिँ यहाँ हो। यहाँ राख्दैछ भरे बडाहरूले खाने सगुन हो। अन्त यो मुख मिठा गर्ने फ्रेसको लागि। बाजे लुगा नलाउने अर्को, अन्त चिटिक्कै भएर बाजे पनि आउँछ।
लाउँछु त।
ऊ हाम्रो बडी आउनु हुँदैछ। यहाँ चाहिँ हो खाने हल, जति पनि गेस्ट आउनुहुन्छ उहाँहरूले खानुहुन्छ। यहाँ छ प्लेट है, स्टार्ट यहाँबाट हुन्छ। यहाँ हाम्रो जोगेन दादा बिजी छ।
हाम्रोहरूले के सिक्थ्यो, एउटा काम गरेर हामी आधी कल्ती गरिराखेर उता गएर जिप्टिन्छ।
प्लेन यहाँ छ प्लेन राइस, जोगेन दादा गनगन गर्नुहुँदैछ, कालो दाल भेज। सुन आमा, यो हराउँछ होला हौ अहिले भरे।
लिम्बुनी लाइन
मैले इस लाग्छ यति मात्रै भए।
लिम्बुनी साडी लगाइ अहिले त।
ऊ हाम्रो भाउजू चिटिक आमामा सबैले नयाँ नयाँ लगाएर आएको छ है लुगाहरू।
अब कस्तो चाहिँ यसको कथा त कति पो छ त हौ।
नयाँ हो नि अन्त मनभरि दुःख
मनमा पुरा छ नि अब एक दिन भनौँला।
कथा। हाम्रो बढी बढी लिम्बू साडी लाएर आइराख्नु भएको छ टिक्कै परेर हाम्रो माइजू। यहाँ चाहिँ हो भतियार। हाम्रो गाउँमा त्यसरी लास्ट सबै काम गर्नेहरू फर्स्ट खाइसक्छ, अन्त चाहिँ सबै आफ्नो आफ्नो काममा फेरि आफ्नो आफ्नो ड्युटी लिएर सबै बिहान बिहान आउनेहरू सबैजना बिहान बिहान आएर काम सघाउनेहरू सघाएर भैँसीको मासु यहाँ भात खाँदैछ। भैँसीको मासु यहाँ, भैँसीको मासु यहाँ है बढी, भैँसीको झोल छ यहाँ अरे। हाम्रो भाइ रहेछ। यहाँ छ हाम्रो कुकमेनहरू, हाम्रो गाउँको सेफ। यहाँ बन्दैछ पकौडा।
हाम्रो दादा बिहानै आउनुभएको बिचराहरू। बौलाले चाहिँ यहाँ सबैलाई बौलाई भन्नु
यता पनि अब दिदी नै पऱ्यो,
ल होइन के भन्छ दिदी भन्छ कि के पर्छ पर्दैन है, आन्टी पर्छ नि।
यता पनि अब नाना। अब जुन आज कार्यक्रममा
लु मलाई लग न यहाँ, लु कङ्ग्रेचुलेसन है राम्रोसँगले।
यता भाउजूलाई पनि लगाइदिउँ।
उसले चाहिँ यो किन लगाइदिएको भने तपाईँहरू भरैसम्म पनि जिम्मेवार ए भन्न पनि भन्न त केही नभने लगाइदिएको लगाइदिएको, यो चाहिँ किन लगाइदिएको?
भरे बाप भोलि।
यो भरे बस्दिनु रिजर्भ गरेको,
तर यो चाहिँ रडी नखिच है,
रिजर्भ गरिदिएको
यता चाहिँ फेरि उयो नि तिम्रो पनि नानै पर्छ नि, नाना कि।
चाहिँ हामीहरू जाने बेहुली लिनु होइन मामा। यहाँ छ हाम्रो मामाहरू, च्याप्रुङ भाइ, बेहुला बेहुली यहाँ छ, ए बेहुला यहाँ छ, बेहुला is ready, यहाँ छ बेहुला। ऊ पो ओर्दैछ त अन्त, ए आफू पो ओर्दो रहेछ फिल्डमा।
यसले पो ओर्दो रहेछ। कलश बोक्ने अगाडि आउनु।
खै कलश बोक्ने त हेर,
छाता त
जन्ती ल्याउनु जाने अरे, ए जन्ती फेरि बेहुली ल्याउनु गएको अरे सबैजना। अरे यसले हेर्दैन नि, हामीहरू चाहिँ गएको अब ओइ कता हेरेको तैँले चाहिँ बेहुली ए लोकन्ती उता गयो भने चाहिँ गयो।